छोरालाई पिठ्युमा बोकेर भाइरल बनेका अर्जुन बि.क पक्राउ। कहिलेकाहीँ जिन्दगीमा नसोचेका घटना पनि घटिँदा रहेछन् अनि नसोचेका पल र नसोचेका समय अनि नसोचेका त्यस्ता अनैतिक अश्लील काम आफूमाथि थोप्रिँदा रहेछन्। आज अर्जुनको जीवनमा त्यस्तै भएको छ। केही महिना अगाडि आफ्नो सानो छोरो विकासलाई पिठ्युमै बोकेका केही दृश्य र केही तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल भएका थिए अनि उनका बारेमा धेरै चियो चर्चो आए र धेरै कुराहरू सामाजिक सञ्जालमा ट्रेन्डिङमा आउन पुगे। तर आज भने अर्जुन बिकको जीवनमा एउटा ठुलो नराम्रो सङ्केत आएको छ र नेपाल प्रहरीले उनलाई पक्राउ गरेको छ। कहिलेकाहीँ जीवनमा यस्ता पनि पल हुँदा रहेछन् जो पल कि सफल भइसकेपछि योभन्दा अगाडिका कुरालाई बारम्बार सम्झाइ सम्झाइ तडपाउँदा रहेछन्। आज अर्जुन बिकको जीवनमा पनि पुराना कुरालाई ल्याएर तडपाइएको छ। यति फसाउन खोजिएको हो कि सत्य हो, यो भिडियो पुरा हेरेपछि थाहा पाउनुहुनेछ। तर केही दिन पहिलाका कुरा, केही दिन अहिलेका कुरा सबै बिर्सिएर सफल भएका ती व्यक्ति आज यस्तो अवस्थामा पुगेका छन्। अर्जुन बिकको जीवनमा के भयो यस्तो अनि उनलाई नेपाल प्रहरीले किन पक्राउ गर्यो? छोरालाई पिठ्युमा बोकेर ठेला चलाउँदै गरेका बेला सामाजिक सञ्जालमा भाइरल भएका अर्जुन बि.क पक्राउ परेका छन्। कैलालीको घोडाघोडी नगरपालिका 2 साँडेपानी 24 वर्षीय छित्रा भन्ने अर्जुन बि.क कामी अपहरण, शरीर बन्धक तथा जबरजस्ती करणी मुद्दामा पक्राउ परेका हुन्। उनलाई इलाका प्रहरी कार्यालय भजनीबाट खटिएको प्रहरी टोलीले गत माघ 8 गते काठमाडौँको तिनकुनेबाट पक्राउ गरेको हो। आदरणीय दर्शकवृन्द, पुरा जान्न र बुझ्नको लागि यो भिडियो अन्तिमसम्म सुनेर हेरेर साथ दिन भने नभुल्नुहोला। नमस्ते, यति बेला हेर्दै हुनुहुन्छ सोसियल गुड्स म्यासेज नेपाल। यदि कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। 3 करोड तमाम नेपाली समक्ष पुर्याउनको लागि सक्दोभन्दा सक्दो सेयर गर्न भने नभुल्नुहोला। केही दिन अगाडि ठेला चलाउँदै गरेको भिडियो र उनको तस्बिर सामाजिक सञ्जालमा भाइरल भएको थियो। आज तिनै एउटा बुढी पीडित भएका अर्जुन बिकले के यो काम गरेका हुन् त? दर्शकवृन्द, पुरा जान्न र बुझ्नको लागि यो भिडियो अन्तिमसम्म सुनेर हेरेर साथ दिन भने नभुल्नुहोला। 3 करोड तमाम नेपाली कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट छरिएर हेर्दै हुनुहुन्छ, सक्दोभन्दा सक्दो यो भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला र तपाईँका मनमा लागेका अमूल्य प्रतिक्रिया र जिज्ञासा कमेन्ट बक्समा आएर कमेन्ट गर्न भने नभुल्नुहोला। चाहे देशबाट हेर्दै हुनुहुन्छ, चाहे विदेशबाट हेर्दै हुनुहुन्छ, यो खबर सक्दोभन्दा सक्दो तपाईँको एउटा सेयरको जरुरी छ। छोरालाई पिठ्युमा बोकेर ठेला चलाउँदै गरेका बेला सामाजिक सञ्जालमा भाइरल भएका अर्जुन बि.क पक्राउ परेका छन्। कैलालीको घोडाघोडी नगरपालिका 2 साँडेपानीका 24 वर्षीय छित्रा भन्ने अर्जुन बि.क कामी अपहरणी शरीर बन्धक तथा जबरजस्ती करणी मुद्दामा पक्राउ परेका हुन्। उनलाई इलाका प्रहरी कार्यालय भजनीबाट खटिएको प्रहरी टोलीले गत माघ 8 गते काठमाडौँको तिनकुनेबाट पक्राउ गरेको हो। उनले भजनी नगरपालिका वडा नम्बर 4बाट 13 वर्षकी किशोरीलाई अपहरण गरी काठमाडौँ महानगरपालिका 10 देवीनगर स्थित डेरामा ल्याएका थिए। गत साउन 18 गतेसम्म डेरामै राखी उनी फरार थिए। त्यसपछि पीडित युवतीले गत साउन 30 गते बन्धक कोठामा डर धम्काधम्की दिई जबरजस्ती करणी समेत गरेको उजुरी दिएकी थिइन्। उजुरी फसित अपहरण, शरीर बन्धक तथा जबरजस्ती करणी शीर्षकमा मुद्दा दर्ता गरी बिकको निरन्तर खोजी गरिरहेको कैलालीका प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताए। खोजी क्रममा उनलाई काठमाडौँमा पक्राउ गरिएको उनले बताए। उनलाई पक्राउ गरी जीपार्का ल्याई कैलाली जिल्ला अदालतबाट सोही मुद्दामा म्याद थपी केही आवश्यक अनुसन्धान कार्य भइरहेको छ। उनले भने, पक्राउ परेका अर्जुन बि.क केही महिना अघि श्रीमतीले धोका दिएर छोडेकी भन्दै छोरालाई पिठ्युमा बोकेर ठेला चलाउँदै गर्दा सामाजिक सञ्जालमा अन्तर्वार्ता दिएपछि भाइरल बनेका थिए र उनका विभिन्न किसिमका कुरा र विभिन्न किसिमका चासो सामाजिक सञ्जालमा आएका थिए। दर्शकबिन, अर्जुन बि.क एउटा सेलिब्रेटी जस्तो मान्छे र एउटा नेपाली समाजको लागि विभिन्न म्युजिक भिडियोमा योगदान दिएका व्यक्तिले आज यो दिन के देख्नु पर्यो? केही दिन अगाडि मात्रै उनको चर्चो चियो सामाजिक सञ्जालमा जताततै पनि थियो र उनलाई अर्जुन बि.क भन्न बित्तिकै कोही पनि प्राय सडकमा हिँड्दा होस् चाहे उनी जुनसुकै ठाउँमा हिँड्दा होस् सेल्फी लिनेको भिड हुन्थ्यो। एउटा 13 वर्षीय बालिकालाई भाइरल नहुनुभन्दा उनले करणी गरेका के यो सत्य हो? उनलाई फसाउनको लागि र विभिन्न किसिमका जालझेल गरेर फसाउनको लागि के उनीहरूले यो खेल त खेलेका होइनन्? जो कि अर्जुन बि.क केही महिना अघि बुढी पीडित अथवा बुढीले छोडेर गइसकेपछि आफ्ना साना छोरा विकासलाई पिठ्युमा लिँदै सडकमा हिँडिरहेको अवस्थामा उनको एउटा तस्बिर भाइरल हुन पुगेको थियो। त्यस लगत्तै उनका त्यस्ता विभिन्न किसिमका कुरा र अन्तर्वार्ता सामाजिक सञ्जालमा ल्याउँदा उनका अन्तर्वार्ता धेरै नै चियो चर्चो र भाइरलमा आउन पुगे। त्यस लगत्तै उनकी श्रीमतीसँग विभिन्न किसिमका केस र विभिन्न किसिमका कानुनी नियम अनि सजायसँग लडे र कानुनसँग लडे। त्यसपछि उनका लगत्तै विभिन्न किसिमका आफ्ना जीवन सम्बन्धित म्युजिक भिडियो पनि खेले र उनी चियो चर्चोमा आउन पुगे। तर चियो चर्चोमा आएर एउटा सेलिब्रेटीसम्म पुगिसकेका र एउटा आफ्नो स्थान बेस बनाइसकेका अर्जुन बि.क आज आएर यस्तो केसमा फँसेका छन्, जो कि एउटा 13 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेका छन् भन्ने यो खबर सुन्दा 3 करोड नेपालीको मन नै एकचोटि जिरिङ्ग हुन्छ। एउटा अर्जुन बि.क केही दिन अगाडि मात्रै भाइरल बनेर विभिन्न किसिमका म्युजिक भिडियो अनि विभिन्न किसिमका गीत गाई र आफ्नो कला देखाएर भाइरल भएर त्योभन्दा अगाडि अर्जुन बि.क यस्तो थियो त भनेर उनका दर्शकबिन र उनका फ्यानहरूले चियो चर्चोसहित कमेन्ट गर्ने नै भए र गर्ने नै भए। अनि उनका विभिन्न किसिमका बारेमा भिडियो बायोग्राफीदेखि उनको जीवनी पुरा उनका सामाजिक सञ्जालमा आए। तर आज भने यो एउटा अनौठो र एक्कासी आएको खबर हो, जुन खबरले अर्जुन विकका फ्यानसहित अर्जुन विकको एउटा इज्जतमाथि र अर्जुन विकले कमाएको त्यो मान सम्मानमाथि ठुलो हानिकारक पुर्याएको छ। जुन हानिकारक अर्जुन विकले कमाएको र अर्जुन विकले अहिलेसम्म आफ्नो एउटा इमेज बनाएका थिए, जुन इमेज कि अर्जुन बि.क सेलिब्रेटी हुन्, जो कि एउटा स्वास्नी पीडित भएर बाउले गर्नुपर्ने कर्तव्य अर्जुन विकले गरेका छन् भनेर यस्ता किसिमका कुरा र यस्ता किसिमका विभिन्न क्रियाकलाप अनि यस्ता प्रतिक्रियाहरू सामाजिक सञ्जालमा आएका थिए। अर्जुन विकलाई सहयोग पनि धेरैले गरे र अर्जुन विकको मन धेरैले बुझे र अर्जुन विकले धेरैको मन पनि खाए अनि मनमुटुमा बस्न सफल भए। तर आज अन्तिममा आएपछि अपहरण शरीर बन्धक तथा जबरजस्ती करणी शीर्षकको मुद्दामा उनी फँसेका छन्। दर्शकबिन, अर्को भिडियोको पुनः उपस्थितिको साथमा आउने नै छौँ। त्यो बेलासम्मको लागि हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। तपाईँका मनभित्र लागेका अमूल्य प्रतिक्रिया भने कमेन्ट बक्समा आएर कमेन्ट गर्न भने नभुल्नुहोला। यति अर्जुन विकलाई तपाईँले के दिन सक्नुहुन्छ र अर्जुन विकलाई तपाईँले भन्न चाहनुभएको कुरा पनि कमेन्टमा आएर कमेन्ट गर्न भने नभुल्नुहोला। हाम्रो च्यानल सोसियल गुड्स म्यासेज नेपाललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। आजको लागि बिदा हुन्छौँ। अर्को भिडियोको पुनः उपस्थितिको साथमा आउने नै छौँ र अर्जुन विकको अर्को एक्सक्लुसिभ न्युजको साथमा आउने नै छौँ। यो के सत्य हो र उनलाई नेपाल प्रहरीले लगेपछि के अनुसन्धान गर्छन् र त्यहाँबाट के आउँछ प्रतिक्रिया र नेपाल प्रहरीबाट उनलाई के कस्तो सजाय र के कस्ता कानुन नियम अनुसार के लड्नुपर्ने हो त्यसको पुनः जानकारीसहित अर्को भिडियो ल्याएर आउनेछौँ।
आमा आइसकेपछि अनि मैले त्यही भएर काठमाडौँ जाउँ, घरमा राख्न दिएन मान्छेहरूलाई होइन। राति पनि मम्मी भन्छ, राति सुत्दाखेरि मम्मी भन्छ, उठाउँछु खेलाउँछु। अनि मम्मी भन्ने समयमा मैले केही अरू ठाउँ।